गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको उच्च स्तरीय बैठकपछि उनले सम्भावित प्रदर्शनतर्फ इङ्गित गर्दै जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका हुन्। गृहमन्त्री अर्यालले विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको जानकारी आफूले पाएको भन्दै सुरक्षा अवस्थाबारे बैठकमा सूक्ष्म विश्लेषण भएको पनि जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगाल सहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग बालुवाटारमा बैठक गरेकी थिइन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।